लाग्यो मलाई मोहनको प्यार बाँसुरीको धुन सुनेर,
लाग्यो मलाई मोहनको प्यार बाँसुरीको धुन सुनेर, उल्टै भएछ सिनेगा बाँसुरीको धुन सुनेर, उल्टै भएछ सिनेगा बाँसुरीको धुन सुनेर,
बाँसुरीको धुन सुनि भएछु म पागली, भएछु म पागली,
बाँसुरीको स्वर सुनि भएछु म पागली, भएछु म पागली,
उल्टै भएछ सिनेगा
बाँसुरीको धुन सुनेर, उल्टै भएछ सिनेगा बाँसुरीको धुन सुनेर, लाग्यो मलाई मोहनको प्यार बाँसुरीको धुन सुनेर, लाग्यो मलाई मोहनको प्यार बाँसुरीको धुन सुनेर।
नारदजी शारदजी शङ्कर भुलि गए, शङ्कर भुलि गए, शारदजी शङ्कर भुलि गए। गोपीहरूसँग बडा आनन्दका साथमा श्रीकृष्णले रास रचाउनु भयो। अनि यसरी नै नाचेर नाचेर फताक फुतुक लताक लुतुक भएर एकछिन चाहिँ बिसाएछन्। बिसाएको बेलामा कृष्णले भन्नुभएछ, तिमीहरूको अरू के इच्छा छ? हल्ला गर्ने होइन, सुन्ने। के इच्छा छ हे गोपी हो, भन, म इच्छाहरू पनि पुरा गर्छु भन्दा गोपीहरूले भनेछन्, प्रभु एउटा इच्छा त त्यत्तिकै मनमै रहेछ। के इच्छा थियो भन्दा हजुरले अघि बन्सी बजाउँदाखेरि हामी कुद्दै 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 आउँदै थियौँ, अनि मनमा इच्छा थियो यत्रो 52 दिनको वियोगमा तडपिएको दुःखलाई हामी आँसुबाट निकाल्छौँ, अनि आँसुले चरण धुने, आँसुमा चरणमा अँगालो मार्ने, पाउ पर्ने इच्छा थियो, त्यो त त्यत्तिकै रह्यो। किन भन्दा आउने बित्तिकै तपाईँले हजारौँ प्रश्न गर्नुभयो, किन आएको, कताबाट आएको, कसरी आयो भनेर सोध्नुभयो, अनि त्यो त इच्छा त्यत्तिकै रहेछ। अब के गर्नु त भन्दा अलि टाढा जानु अनि लुकेर बन्सी बजाउनु, हामी कुदेर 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 आउँछौँ अनि फेरि अघिको इच्छा पुरा गर्छौँ भने। ए टाढा जानु, ल ठिकै छ, म टाढा पनि गइदिन्छु, तर मलाई एक्लै जान बोरिङ लाग्छ कि राधालाई लिएर जान्छु। ला राधा, let us go together भन्नुभएछ। अनि राधालाई लिएर अगाडि अगाडि जानुभएछ। अलिक परतिर जाँदा राधाले भन्नुभएछ, म त नाच्दा नाच्दै थाकेछु, हिँड्न पनि नसक्ने भएछु, कम्मर पनि दुख्दैछ, खुट्टा पनि दुख्दैछ, अनि के गर्नु त भन्दा बोकेर हिँडे पनि त हुन्थ्यो नि भन्नुभएछ। ए बोक्नु पर्ने, ल ठिकै छ, बोकी पनि दिन्छु, कोही बात छैन, तर अब म अग्लो छु, तिमी अलिक होची छौ, तिमी मेरो काँधमा आउन सक्दिनौ, मलाई झुक्ने बानी छैन कसैको अगाडि, म निहुरिन जान्दिनँ, त्यसले गर्दाखेरि तिमी यो कदमको रुखमा चढ अनि हाँगामा समात अनि बुरुक्क उफ्रेर खुरुक्क मेरो काँधमा आउनु, म जुरुक्क बोकेर हिँड्छु। कृष्ण कन्हैयालाल की। राधाले भन्नुभएछ, not bad idea होइन। अनि रुखमा चढेर चाहिँ यस्तो हाँगामा समातेर बुरुक्क उफ्रेर आउँ भन्दा त श्रीकृष्ण अन्तर्ध्यान हुनुभएछ। कृष्ण कन्हैयालाल की। कृष्ण हराउनु भयो, डिसमिस हुनुभयो। अनि हाँगामा समातेर कृष्ण कता जानुभयो? खुट्टा हल्लाउँदै एकछिन त झुन्डिनु भएछ, एकछिनमा प्लाट्ट तल झर्नु भएछ। ऐया नै कम्मरै झन्डै भाँचियो भनेर बस्नुभयो। उता कृष्ण अन्तर्ध्यान भयो, उता गोपीहरू तडपिरहेका छन् कृष्ण कहाँ गयो भनेर। अब यी कृष्ण किन हराउनु भयो, कहाँ अन्तर्ध्यान हुनुभयो भन्दा संसारका विद्वानहरूले भन्छन् राधामा एक प्रकारको सात्विक अहंकार आयो अनि त्यो अहंकारको वृक्षले कृष्णलाई छोप्यो। हामीभित्र पनि अहंकार आयो भने संसार रूपी वृक्षमै हामी पनि झुन्डिराख्नुपर्छ, मुक्ति हुँदैन। उता परमात्माले आवेश खिचेर रास अखण्ड गर्नु थियो, त्यसले गर्दाखेरि परमात्माले आवेश खिचेपछि अक्षर ब्रह्म बिउजिनु भयो। अनि कौन बन कौन सखिया कौन अम्म यूं चौकाको फेरि आत्मा, त्यस प्रकारले ब्रजरासलाई अखण्ड गर्नुभयो। अनि अखण्ड ब्रजरास भइसकेपछि यो प्रकारले अखण्ड गर्न लाग्दा कृष्ण अन्तर्ध्यान हुनुभएको थियो। यता गोपीहरू खोजेका खोजै भए, कृष्ण कता गए कता गए, यी रुख त अग्ला अग्ला छन्, यी रुख तिमीहरूले त देख्यौ होला भनिदिया न भन्दा रुख बोलेनछन्। यो पनि पुरुष, कृष्ण पनि पुरुष, हामीहरूको दुःख बुझ्दैन। अनि यी लहरा त स्त्री हुन्, यिनीहरूले त बुझ्छन् भन्दा लहरा पनि रुखलाई बेरिएर बसेका रहेछन्। हेर, यिनीहरूले हामीहरूलाई भन्दैछन् पतिलाई यसरी प्रेममा बाँधेर राख्नुपर्छ, टाढा पठाउनु हुँदैन भन्दैछन्। अनि छेउमा तुलसीको बुटो रहेछ, तुलसीलाई सोधेछन्। अनि हावाको झोका आएछ, तुलसी हल्लिएछ। अर्कीले भनेको तुलसीले पनि भन्दिन भन्दैछ, यी त झन् सौता पर्छिन्, किन भन्दिन त भनेछन्। यो प्रकारले खोज्दै खोज्दै तडपिँदै तडपिँदै बस्दा काहीँ नभेटेपछि गोपीहरूले भनेछन्, अब कृष्ण भेटिएनन् भने पानीमा डुबेर हामी पनि मरौँ जमुनाजीमा फालानेर। र तामसी गोपीहरूले भने यस्तो गल्ती कहिले।